10th of January 2026. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. So आज हामीहरू पढ्दैछौँ Canto 4, Chapter 1, text number 21 रहेको छ।
तप्यमानं त्रिभुवनं प्राणायामैधसाग्निना निर्गतेन मुनेर्मूर्ध्न समीक्ष्य प्रभवस्त्रय।
माताजीहरू। शब्द अर्थ यस प्रकार छ। तप्यमानं तप गर्दा, त्रिभुवनम तीन लोक, प्राणायाम श्वास वायु रोक्ने अभ्यास, एदाश इन्धन, अग्निना आगोबाट, निर्गतेन बाहिर आयो, मुनि महान मुनिको मूर्धन शिरबाट समीक्ष देखेर प्रभावत्रय तिनै महान देवताहरू ब्रह्मा, विष्णु र महेश्वर। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की है। अत्रि मुनि भन्नुहोस्, कठोर तपस्यामा बसेको समयमा प्राणायामको अभ्यासद्वारा उहाँको शिरबाट उज्ज्वल आगो बाहिर आयो र त्यो आगोलाई तिनै लोकका प्रमुख अधिष्ठाता देवताहरूले देख्नुभयो। तात्पर्य यस प्रकार छ। श्रील जीव गोस्वामी अनुसार प्राणायामको आगो मानसिक सन्तुष्टि हो। त्यो आगोको अनुभूति परमात्मा विष्णुजीले गर्नुभयो। त्यसपछि ब्रह्माजी र शिवजीलाई पनि अनुभूति गर्नुभयो। अत्रि मुनिले प्राणायामको अभ्यासद्वारा चाहिँ आफूलाई ब्रह्माण्डका स्वामी परमात्मामा एकाग्र गराउनु भयो। भगवद्गीताले पुष्टि गरे अनुसार ब्रह्माण्डका स्वामी वासुदेव वासुदेव सर्वमिति हुनुहुन्छ र भगवान वासुदेवको निर्देश अनुसार ब्रह्माजी र शिवजी कार्य गर्नुहुन्छ। त्यसकारण भगवान वासुदेवको निर्देश अनुसार ब्रह्माजी र शिवजी दुवैले अत्रि मुनिले गर्नुभएको कठोर तपस्याको अनुभूति गर्नुभयो। त्यसैले चाहिँ प्रसन्न भएर उहाँहरू तल आउनुभयो, जुन अब आउने श्लोकमा वर्णन गरिएको छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्तदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको श्रीमद् भागवतम क्लासमा उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि यहाँ अत्रि मुनि जब एकदम ठुलो तपस्या गर्नुभयो त्यसपछि उहाँको शिरबाट चाहिँ आगो आयो भनेको छ, उहाँले प्राणायाम गरेको कारणले। र त्यो आगो चाहिँ तिनै देवताहरूले मतलब ब्रह्मा विष्णु महेश्वर शिवले चाहिँ देख्नुभयो भनेर भनेको छ। अब यो प्रसङ्ग चाहिँ कसरी आएको छ भन्दाखेरि चाहिँ अब तिनै देवताहरू चाहिँ कसरी अत्रि मुनिका छोराछोरी भए त, छोराहरू भए त भनेर भन्ने प्रश्न चाहिँ अगाडिका श्लोकमा विदुरले मैत्रेय मुनिलाई प्रश्न गर्नुहुन्छ। त्यही उत्तर दिने क्रममा यहाँ मैत्रेय मुनिले यो भन्दै हुनुहुन्छ, यहाँ यो श्लोकमा कसरी चाहिँ अत्रि मुनि एकदम तपस्या गर्नुभयो भनेर चाहिँ भन्दै हुनुहुन्छ। सो यहाँ प्रभुपाद तात्पर्यमा पनि लेख्नुहुन्छ कि अब यो जुन आगोको कुरा गरेको छ, यो प्राणायामबाट आगो निस्केको चाहिँ एउटा आत्मीय सन्तुष्टि हो पनि भन्नुभएको छ। र त्यो आत्मसन्तुष्टि चाहिँ भगवान् वासुदेवले देख्नुभयो र त्यसपछि अनि ब्रह्मा र शिवले पनि त्यसलाई देखे भनेर चाहिँ भनिएको छ। र अत्रि मुनिले चाहिँ यसरी चाहिँ परमात्मालाई स्मरण गर्नुभयो या ध्यान आकर्षण गर्नुभयो। त्यसपछि भगवद्गीतामा भनेको जस्तो वासुदेवम सर्वम इति भनेर चाहिँ यसरी भनिएको छ। वासुदेव नै सबै स्रोतको कारण हुनुहुन्छ र पछि ब्रह्मा र शिव पनि त्यो अनुसारमा कार्य गर्नुभयो भनेर भनेको छ। र यहाँ ब्रह्मा र शिवले पनि तपस्याको जुन अत्रि मुनिले तपस्या गर्नुभएको थियो त्यो चाहिँ देख्नुभयो। अनि यसरी अब आउने श्लोकहरूमा चाहिँ वर्णन गरिएको छ। अब हामी अब चाहिँ पिपिटीमा जाऊँ हामी। सो यति भएपछि चाहिँ हामीलाई अलिकति कन्सेप्ट क्लियर भयो। यहाँ तेजस्वी योभन्दा अगाडिको श्लोकमा चाहिँ अत्रि मुनि एउटा, योभन्दा अगाडिको श्लोकमा चाहिँ एउटा खुट्टा लिएर तपस्या गरेको थिए भनेर भनेको छ। यहाँ चाहिँ यो तिनवटा खुट्टा बनाइदिएको छ यहाँ। यो चाहिँ दैवी एआई शक्ति भन्नुपर्छ है। दैवी एआई शक्तिद्वारा चाहिँ यहाँ तिनवटा खुट्टा देखाइदिएको छ। सो त्यसमा ध्यान नगर्नु होला। उहाँको शिरबाट आगो निस्केको, आज चाहिँ आगोको कुरा चर्चा गरेको, किनभने तपस्या गर्दाखेरि चाहिँ आगो निस्केको छ भनेर भनेको छ। हामी त्यसमै चाहिँ चर्चा गर्छौँ। सो त्यो आगोलाई चाहिँ देखेर ब्रह्मा विष्णु पनि चाहिँ ब्रह्मा विष्णु शिव चाहिँ आकर्षित हुनुभयो भनेर चाहिँ भनेको छ। सो अब यहाँ यो जुन संस्कृत श्लोक छ यहाँ अब ट्रान्सलेसन अनुवाद चाहिँ हामीले अघि भनिसक्यौँ। र आज चाहिँ खास गरी लोचनदास ठाकुरको पनि आज आविर्भाव तिरुभाव महोत्सव, तिरुभाव महोत्सव हो। सो हामी उहाँको बारेमा थोरै चर्चा गर्नेछौँ। सो यहाँ चाहिँ अब तिनै देवता ब्रह्मा विष्णु महेश्वर हेर्नु न कस्तो दामी बनाइदिनु भएको छ होइन। हामीहरूको हिजोले महाविष्णु स्वामी महाराज हुनुहुन्छ एआई आचार्य भन्नुहुन्छ। अनि एआई आचार्यले चाहिँ यहाँ कति राम्रो टक्कै बनाइदिनु भएको छ। सो त्यो ज्वालो देखेर चाहिँ त्यो ज्वालो आगो अब शिरबाट आगो निस्केको देख्दाखेरि चाहिँ तिनै देवताहरू चाहिँ देखे, उहाँले चाहिँ देखे त्यो आगोलाई भनेर भनेको छ होइन। सो अब यहाँ विभाजन गरेको छ यो अब शास्त्रको यो श्लोकलाई चाहिँ यसरी भनेको छ। यहाँ तपायामानम त्रिभुवनम भनेर भनेको छ। तिनटै लोकहरू भूर भुव स्वाहा, तिन लोक भन्दाखेरि चाहिँ हामीले भूर भुव स्वाहा भनेर भनेको हुन्छ। सो त्यो तिनै लोक चाहिँ के भयो, तात्यो भनेर भनेको छ। बुझ्नुभयो नि, यहाँ तिनै लोक चाहिँ तात्यो।
कसको तपस्याले भन्दाखेरि चाहिँ अब यो चाहिँ अब अत्रि मुनिको तपस्याले तिनै लोक चाहिँ तात्यो भनेर भनेको छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो ध्रुव महाराजको तपस्यामा पनि हामीले देख्छौँ, ध्रुव महाराजले सास फेर्नु रोक्दाखेरि चाहिँ पुरा सारा ब्रह्माण्ड नै सास रोकिएको हुन्छ। त्यो पनि हामीले तपाईँले हामी अगाडि पढ्ने हो कि ध्रुव महाराजको अगाडि आउँछ होइन प्रसङ्ग, अब आउँछ। सो ध्रुव महाराजको प्रसङ्गमा पनि उहाँले चाहिँ पुरा सास नै रोक्नुहुन्छ र सबैलाई चाहिँ सास बन्द भए जस्तै हुन्छ, पुरा हाहाकार मचिन्छ, यस्तो खतरा। यहाँ पनि त्यस्तै हुन्छ कि जुन तपस्या गरेर जुन ताप निस्केको थियो त्यसले चाहिँ हाहाकार जस्तै बनाउँछ, तातो बनाउँछ सबैले होइन। सो यहाँ चाहिँ अब यो शिरबाट माथि नै निस्केको छ भनेर भनिन्छ। अब यो हामीहरूको दिमागले अलिकति बुझ्नु गाह्रै छ। अब जस्तो कि जिउँदो मान्छे अब शिरबाट तातो आगो निकाल्यो भनेपछि अब यो एउटा भोल्केनोको कन्सेप्ट, ज्वालामुखीको एउटा कन्सेप्ट जस्तै पनि बुझ्न सकिन्छ त्यहाँबाट। तर अब मान्छेबाटै निस्किनु भनेको चाहिँ आजसम्म कहिले पनि कसैले देखेको छैन। देख्नुभएको छ तपाईँले मान्छेको शिरबाट आगो निस्केको? देखेको छैन। र यो कन्सेप्ट चाहिँ अब आचार्यहरूले विभिन्न तरिकाले यसलाई व्याख्या गरेका छन्। त्यो विश्वनाथ चक्रवर्ती ठाकुरले चाहिँ एउटा सन्तुष्ट हो भनेर भन्नुभएको छ। अब कसैले आगो नै पनि भनेका छन्। सो यसमा हामी फेरि अगाडि बढ्नेछौँ। सो अब यो आगो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ सास प्रणालीलाई रोक्दाखेरि त्यो तेज चाहिँ आएको छ भनेर भनेको छ होइन। त्यो सास प्रणालीलाई रोक्दाखेरि चाहिँ त्यो चाहिँ आएको छ भनेर भनेको छ। र यहाँ चाहिँ एधासा भनेपछि त्यो तेल, त्यो भनेपछि के भन्छ, जसले पेट्रोल हाल्छौँ हामीहरू, पेट्रोल चाहिँ फ्युल भयो आगो गाडी चलाउन, इन्धन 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 चाहिँ भयो यहाँ होइन। एदासा यो इन्धनद्वारा चाहिँ त्यो आगो आएको हो भनेर चाहिँ भनेको छ। अब यहाँ यी कुराहरू चाहिँ अब जस्तो कि यो टपिक चाहिँ हामीले यो योगाहरू हुन्छ, रामदेवले गर्ने योगाहरूलाई के भन्छ अरे, पतञ्जलि योगा, अष्टाङ्ग योगाहरू, यसमा चाहिँ विस्तृत तरिकाले यी चक्रहरूको बारेमा व्याख्या गरेको हुन्छ, बुझ्नुभयो। सो हामीहरूमा चाहिँ अब हामीले त्यो अध्ययनहरू गरेका हुँदैनौँ, चक्रहरूको कुराहरू, त्यो चक्रहरूको खासै अध्ययन हुँदैन र त्यस कारणले हामीलाई थाहा छैन। तर वास्तवमा यो भन्नुको अर्थ चाहिँ के भनेदेखि यी फ्याक्ट कुरा हुन्, हामीहरूको लागि नयाँ भए पनि यी चाहिँ भनेर भनेको छ। अब यो भएपछि के भयो कि त्यो आगो ज्वालो आएपछि चाहिँ तिनटै देवताहरू, अधिदेवताहरू ब्रह्मा विष्णु महेश्वरले चाहिँ यो देखे भनेर चाहिँ भनेको छ। अब कसरी चाहिँ आगो आयो त भनेर भन्दाखेरि चाहिँ यहाँ the बेलो इफेक्ट भनेर देखाएको छ। बेलो इफेक्ट भन्नाले चाहिँ जस्तो कि अब नेपालीमा हामीले त्यो ढुङ्ग्री हो के भन्छ, हामीले आगो फुक्ने त के भन्छ, ढुङ्ग्री भन्छ होइन। अब हामीहरूकोतिर ढुङ्ग्री भन्छ, यता अलिकति भाषाहरू फरक फरक हुन्छ कि, हामीहरूकोतिर पूर्वतिर चाहिँ ढुङ्ग्री भन्छ, यता अब ढुङ्ग्रो भन्ला कि के भन्ला, त्यस्तो के हुन्छ अलिकति। त्यही भएर मैले जानेका शब्दहरू मलाई अलिक अप्ठ्यारो लाग्छ भन्नुको लागि। सो अनि त्यो ढुङ्ग्री हुन्छ, तर त्यसलाई चाहिँ बेलो पनि भनिन्छ। जस्तो हामीले फुक्दाखेरि चाहिँ तेज भएर त्यो हावा चाहिँ एकीकृत भएर, जस्तै तपाईँले गरेर फुक्दा र ढुङ्ग्रीमा फुक्दाखेरि फरक हुन्छ। ढुङ्ग्रीमा फुक्दाखेरि चाहिँ टक्कै आगो बल्छ र गरेर फुक्यो भने धुवा नै खा गरेर चाहिँ आउँछ होइन। त्यसो तपाईँलाई आगो फुकेर आगो धुवा खानु मन छ भनेदेखि हामी श्री कृष्णचन्द्र प्रभुको घरमा अस्ति गएर थाहा पाएको थियौँ होइन। सो यसरी चाहिँ त्यो हुन्छ। अब त्यसले त्यस्तै प्रकारमा चाहिँ यहाँ जस्तो कि आगो अब पेटमा चाहिँ ज्वाला हुन्छ, जस्तो कि अब आयुर्वेदको अनुसारमा चाहिँ त्यसले डाइजेसन गराउँछ भनेर भनिन्छ, बुझ्नुभयो नि। अग्नि हुन्छ भित्र, र अग्नि जस्तो हामीले बाहिर यहाँ अग्निले पकाउँछौँ यस्तै प्रकारको अग्नि हो। तर त्यो अब त्यो अग्नि यस्तै प्रकारको भन्दाखेरि त्यही आगो चाहिँ हुँदैन, जस आगो चाहिँ आगो हुन्छ, त्यो तापहरू आउँछ। जस्तो हामीलाई ज्वरो आउँदाखेरि हामी तातो हुन्छौँ नि, सो जे होस् त्यो अग्निको कारणले नै हो। सो यहाँ अब के भएको छ भन्दाखेरि खाना नभएपछि त्यो यो व्रत बस्नु भनेको चाहिँ त्यो के गरेको छ भनेदेखि यो जुन अग्निले चाहिँ भित्र भएको सबै नराम्रो दोषहरूलाई चाहिँ जलाइदिन्छ भनेर भनेको छ। अनि यसपछि त्यो शक्ति चाहिँ अर्को अर्को ठुलो शक्तिमा परिणत हुन्छ। त्यो अग्निले अब खाना खाएन भनेदेखि ग्यास बाँचेको जस्तो, आगो बालेन भनेदेखि अब हामीहरूको यहाँ भन्नुपर्दाखेरि आगो नबाल्दाखेरि चाहिँ के हुन्छ, ग्यास बचत हुन्छ, हो कि होइन? त्यो ग्यास बचत हुन्छ। हो त्यस्तै प्रकारमा त्यो बचत भएपछि त्यो फेरि अर्को शक्तिमा चाहिँ परिणत हुन्छ भनेर भनेको छ। अब यो आगो कसरी आयो त भन्दाखेरि चाहिँ प्राण र अपान भनेर, यहाँ प्राण यहाँ अपान छ, यो दुईटाको के अरे फ्रिक्सन भनेपछि त्यो यस्तो यस्तो भएपछि के घट्छ, घोटिएर यसरी घोटिएपछि चाहिँ त्यो अग्नि आयो, अनि अग्नि आएर चाहिँ माथि जान थाल्यो, माथि जान्छ भनेर चाहिँ भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ अब यी विभिन्न चक्रहरू हुन्, यो मूलाधार, स्वाधिष्ठान, मणिपुरा, अनादाता, विशुद्ध, आज्ञा अनि ब्रह्मारन्ध्र। अब जस्तै कि तपाईँले देख्नुभएको छ, यो चाहिँ अब विभिन्न चक्रहरू हामीको शरीरमा, र योगीहरूले चाहिँ शरीर छोड्दाखेरि पनि अन्तिममा यही शिरमाथिबाट चाहिँ उनीहरूले आत्मालाई निकाल्छन्। अनि उनीहरूले आफ्नो जहाँ इच्छा लागेको छ, चन्द्रमामा जानु मन लागेको छ या सूर्यलोकमा जानु मन लागेको छ या मङ्गल ग्रहमा जानु, जहाँ जानु मन लागेको छ उनीहरूलाई यो के अरे हामीहरूको इलोन मस्कको स्पुटनिक सेटेलाइट के छ भनेर त्यो खोज्दैनन् उनीहरूले, बुझ्नुभयो नि। उनीहरूले चाहिँ टक्कसँगले आफूलाई जहाँ जानु मन लागेको छ टुप्लोकै टक्कै यो अहिले जुन अत्रि मुनिले चाहिँ ज्वाला निकालेको जस्तै उनीहरूले चाहिँ आत्मालाई त्यहाँबाट निकाल्छन् अनि आफ्नो जहाँ इच्छा लागेको छ त्यहाँ जान्छ। त्यही भएर प्रभुपादले किताब लेख्नुभएको छ easy journey to other planet भनेर। कम खतरा छ त्यो किताब, कति मान्छेहरू ऊ माथि गइसक्यो सबै, बुझ्नुभयो नि। त्यो पढेर चाहिँ त्यो एउटा हेर्दा कस्तो खतरा छ कि त्यो टाइम कतिखेर निकाल्नु भएको श्रील प्रभुपादले त्यो किताब भन्दाखेरि मान्छेहरू चन्द्रमा जाने बेलामा उहाँले त्यो किताब निकाल्नुभयो, त्यो easy journey to other planet भनेर। त्यो को कोलाई कहाँ कहाँ जानु लाग्छ ल जानुहोस् भनेर चाहिँ त्यो किताब एकदमै बिक्री भएको छ, बुझ्नुभयो नि, त्यो एकदमै पढेका छन्। सो यो तरिका चाहिँ यो हो भनेर भनेको छ। र यहाँ अब यो अग्निलाई तेजस पनि भनिन्छ भनेर भनेको छ, तेजस पनि भनिन्छ। र त्यो चाहिँ अब त्यो शक्ति हो, एउटा शक्ति जुन चाहिँ त्यहाँबाट निस्किएको हो भनेर भनेको छ। अनि यो चाहिँ अर्को पनि भनिन्छ, यो चाहिँ अग्नि भनेको चाहिँ एउटा सिग्नल जस्तै पनि हो कि उसको जुन चेतना चाहिँ छ नि, त्यो चेतना चाहिँ एकदम माथि पुगेको छ र ऊ चाहिँ अब यो पावर, पोजिसन, यो त्यो सबै भौतिक चिजहरूबाट चाहिँ ऊ पर छ र उसले चाहिँ परम सत्यलाई बुझ्नुको लागि ऊ तयार छ, एउटा योग्य भएको छ भन्ने कुराहरू पनि यहाँ देख्न सकिन्छ भनेर भनेको छ। अब यस सन्दर्भमा अब त्यसलाई नै फेरि जस्तो कि यो अग्निलाई चाहिँ अब जीव गोस्वामीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अग्निलाई नै चाहिँ जीव गोस्वामीले चाहिँ के भन्नुभएको छ कि के अरे मेन्टल सेटिस्फ्याक्सन, यानि कि त्यो सन्तुष्टि, जुन चाहिँ सन्तुष्टि तपाईँले अब ध्यान गरेर आउँछ, भगवान्लाई स्मरण गरेर आउँछ, सो यो प्रकारको सन्तुष्टि जुन छ माना सन्तोष भनेर भन्ने कुराहरू चाहिँ यो हो भनेर चाहिँ जीव गोस्वामीले चाहिँ यसरी एक्सप्लेन गर्नुभएको छ भनेर पनि भनेको छ, बुझ्नुभयो। सो यहाँ तर अब फेरि कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि यहाँ एउटा प्रश्न आउँछ, कसरी चाहिँ शुद्धताले चाहिँ कसरी चाहिँ जलाउँछ त भनेर चाहिँ। अब यो फ्रिक्सन, यो घोटियो, घोटिएपछि कसरी चाहिँ अरूले चाहिँ जलेको महसुस गर्छन् त भनेर चाहिँ भनेको छ। र यहाँ चाहिँ अब धेरै उदाहरणहरू दिएको छ, जस्तो कि अब उथलता हुन्छ जस्तै जेमा पनि, जस्तो कि फर इक्जाम्पल कोही मान्छे एकदमै सात्विक छ भने रजोगुण तमोगुण भएको मान्छेलाई चिन्ता हुन्छ के, चिन्ता हुन्छ। जस्तो उदाहरणमा हामी प्र्याक्टिकल यो संसारमा पनि देख्न सक्छौँ, जस्तो तपाईँको आमा बाउहरूले छरछिमेकीहरूले आमा बाउलाई कम्प्लेन गरेको जस्तै, ए तेरो छोरो मतलब तेरो छोरो ब्रह्मचारी भएछ, यो काम लागेन, यस्तो बिग्रियो यताउता भनेर चाहिँ भन्ने कुराहरू, या भक्त भयो जोगी भएछ त्यो भनेर भन्ने कुराहरू। अब खास गरी उनीहरूलाई केही गरेको छैन, मतलब केही गरेको छैन, केही भएको पनि छैन, तैपनि मान्छेहरू के हुन्छ, विचलित भयो कि भएनन्?
अनि त्यो हामी भन्ने गर्छौँ, खास गरी त्यो छिमेकीहरूले चाहिँ फेरि के भन्छ भने, मतलब यो नसोच्नुहोस् कि हामीले तपाईँको छोरा नराम्रो भनेको होइन, एक कारणवश त्यस्तो होइन, त्यस्तो होइन, हामीलाई तपाईँको चिन्ता लागेको, भोलि पर्सि तपाईँलाई कसले हेर्छ, छोरो त्यसरी जोगी भयो भनेदेखि हामीलाई अति नै चिन्ता लागिरहेछ। त्यस्तो होइन, त्यो चिन्ता उनीहरूको लागि थोडी लागेको, आमा बाउको लागि चिन्ता लागेको होइन, उसको छोराछोरी बिग्रेको कारणले, बुझ्नुभयो नि, उसको छोरो रक्सी खाएर आउँछ जहिले, घरमा थर्काएर बस्छ, हो त्यो चाहिँ चिन्ताले चाहिँ अरूले गरेको प्रगतिलाई चाहिँ डाउन गर्नुको लागि अनि उसको आमा बाउलाई चाहिँ पोइजन हालिदिन्छ। त्यही भएर तपाईँको कहिलेकाहीँ देख्नुहुन्छ आमा बाउ चुरुक्क फोन उठाएर त के गर्छस्, मान्छे छोराछोरी विदेश गइसक्यो कि यताउता भनेर फोन गर्छन् तपाईँलाई, बुझ्नुभयो नि। कारण के हो, त्यो चाहिँ त्यो छिमेकीको उयो आएको हो कि हो, यही आगो चलेको भनेको यही कसरी चाहिँ उसले बस पूर्ण रूपले उसले केही तपाईँ अब चुप हरे कृष्ण हरे कृष्ण हे प्रभु हरे कृष्णमा कसैलाई केही नराम्रो पनि भनेको छैन, राम्रो भगवान्को नाम जपिरहेको छ, आखिर किन उसलाई टेन्सन हुनु पर्यो? हुन्छ टेन्सन हुन्छ हुन्छ। यो कुरा हो यहाँ जुन अत्रि मुनिको जुन तपस्याले चाहिँ सबै सारा ब्रह्माण्डलाई नै चाहिँ तप आयो, एकदम ताप फैलियो भनेको कारण चाहिँ यहाँबाट देख्नुहुन्छ। यो एजिटेट गरिहाल, एजिटेट भन्नाले उत्सुकता के भन्छ, झिझो मानेको जस्तै मान्छेलाई त्यस्तो बनाइदिन्छ कि होइन। त्यहीबाट अब जस्तै कि तपाईँ गाडी पनि म एक्सिडेन्ट हुँदैन बिस्तारै कुदाउनु, अर्कोले आएर ठोकाइदिन्छ, के गर्ने है, आफू बिस्तारै गइराखेको हुन्छ तर ठोकाइदिने मान्छे फेरि बिस्तारै हुँदैन, हो कि न? सो त्यस्तो हो। सो यी कुराहरू, सो आफू मात्रै सतर्क भएर पनि हुँदैन, केही पनि बाहिरको मान्छेहरू पनि त्यो सतर्क हुनुपर्छ। सो यस्तो कुरा हो। अनि भन्छ के भनेदेखि मैले बाइक कुदाएँ कि स्कुटर कुदाएँ नै बिर्सेछु, मैले चाहिँ ब्रेक हान्नुपर्ने खुट्टाले थियो, तर मैले सोचेँ कि यो बाइक पनि स्कुटर होला भनेर ठ्याक्कै के अरे ब्रेक अगाडिको लागेछ, गएर त ड्याममै ठोकिहाल्यो नि गुरुलाई भन्छ। अब त्यसपछि अब के भन्ने अब। सो कुरा के छ भनेदेखि हो त्यस्तै प्रकारमा यहाँ अत्रि मुनिको तपस्याले पनि अब त्यो शुद्धताले पनि अरूलाई चाहिँ के अरे टेन्सनमा ल्याइदिन्छ भनेर चाहिँ भनिन्छ। सो तर अब यहाँ अर्को विश्वनाथ चक्रवर्ती ठाकुरले चाहिँ यसलाई फेरि अर्को तरिकाले चाहिँ यसको उदाहरण दिनुभएको छ। जस्तो कि अत्रि मुनिले गरेको कार्य चाहिँ यत्तिकै ब्लाइन्डलीमा भएको कुरा चाहिँ थिएन। उहाँलाई सबै कुराहरू थाहा थियो कि यो तपले चाहिँ भगवान्लाई पुकार्न सक्छ, किनभने उनलाई चाहना चाहिँ के थियो, भगवान् जस्तै छोरा चाहिएको थियो। त्यस कारण भगवान्लाई पुकार्नुको लागि पनि उहाँले चाहिँ यो तपस्या गर्नुभएको। अनि यो जुन उनको जुन तपस्याले चाहिँ उनलाई यस्तो आनन्द दिन्छ र त्यो आनन्दले चाहिँ उनलाई आत्मविश्वास पनि बढाउँछ र भगवान्लाई प्रकट हुनुको लागि चाहिँ आह्वान हुन्छ भनेर भनेको छ। र अर्को छ समीक्षा भनेको चाहिँ यहाँ एक्जामिनेसनको के अरे अनुवाद गरिएको छ। र त्रिमूर्ति चाहिँ यानि कि त्रिमूर्ति भन्नाले चाहिँ जो ब्रह्मा विष्णु महेश्वर थिए र उहाँहरू प्रकट हुनुहुन्छ, तर प्रकट हुनुहुन्छ कि त्यो प्रकट चाहिँ उनको आकर्षण, उनको तपस्याबाट चाहिँ आकर्षण हुनुभएको र ऊ चाहिँ योग्य भयो भनेर चाहिँ अनि त्यसपछि उहाँहरू पनि तयार हुनुहुन्छ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ सबैले तपस्या कडा कडा तपस्याहरू गरेका भक्त र असुरहरूको नामावली यहाँ यसरी लेखाइएको छ। जस्तै कि तपस्यामा अत्रि मुनिले यहाँ गर्नुभयो भनेदेखि ध्रुव महाराजले पनि गर्नुभएको छ तपस्या, कठोर तपस्या गर्नुभएको छ, यो पछि आउँछ। र उहाँको तपस्याले चाहिँ यहाँ उनको तपस्याको रिजल्टले, अत्रि मुनिको तपस्याको रिजल्टले ज्वाला निकाल्नु भएको छ भने ध्रुव महाराजको तपस्यामा चाहिँ के भएको छ, सबैको सास रोकिएको छ। जस्तो कि अब अहिले इक्जाम्पल, जस्तो कि हामीहरू अचानक सास रोक्यो हामीहरूको भनेपछि हामीले बुझ्नु पर्यो कोही कसैले चाहिँ कडा तपस्या गरिरहेको छ, खोज्नु पर्यो तपस्या गरेको मान्छे को छ भनेर। फेरि कलियुगमा त्यस्तो टेन्सन लिनु पर्दैन, खोज्नै पर्दैन, कोही गर्दै पनि गर्दैनन्। सो त्यति पावरफुल पनि कोही पनि छैन, आरामसँगै तपाईँहरू मजाले सास फेर्दा हुन्छ, टेन्सन नलिनुहोस्, अक्सिजन मास्क लिएर नआउनु पर्यो, केही फरक पर्दैन। सो अब हिरण्यकश्यपले पनि तपस्या गरेको थियो अनि उसको पनि शिरबाट चाहिँ आगो निस्केको थियो भनेर भनिन्छ कि जुन आगो कारणले इभन आगो के अरे खोलाहरू नदीहरू पनि तातो भएका थिए अरे। र यहाँ अब यो अत्रि मुनिको उद्देश्य के थियो? भगवान जस्तै छोरा चाहिएको थियो उनलाई। पहिला ध्रुव महाराजको उद्देश्य के थियो? उनलाई राज्य चाहिएको थियो, तर पछि शुद्ध भक्तिमा परिणत हुन्छ। हिरण्यकश्यपुलाई के चाहिएको थियो? अमर र उनलाई शक्ति चाहिएको थियो। सो अब यहाँ देखिन्छ फेरि यसको परिणाम के भयो भन्दाखेरि यसमा अब सबैले आकर्षणीय भए र यहाँ ध्रुव महाराजको पनि के भयो कि सबै देवताहरू ब्रह्माकामा जान्छन्, ब्रह्मा फेरि भगवान विष्णुमा जान्छन् र भगवान विष्णु आउनुहुन्छ त्यहाँ र यहाँ ब्रह्मा आउनुहुन्छ र उनलाई आशीर्वाद दिनुहुन्छ। सो यहाँ देखेको छ कि त्यो तापहरू सबैले यसरी देखाएका छन् यी महान व्यक्तिहरूले चाहिँ अब तपस्याद्वारा चाहिँ, अनि त्यसको परिणामहरू पनि त्यसरी नै चाहिँ भएको छ। अब यहाँ अलिकति एउटा कुरा चाहिँ फरक पाउँछौँ, जस्तो हामीले रामायणमा पनि पढेको थियौँ र हिजो पनि हामीले सुन्नु पाएका थियौँ, गोवर्धन प्रभुले पनि भन्नुभएको थियो कि अत्रि मुनि र अनुसयाको चेस्टिटी भन्छ, अनि चेस्टिटी उनको पवित्रताले चाहिँ ब्रह्मा विष्णु महेश्वर चाहिँ छोरा भए भनेर भनेको छ। अब भागवतमा चाहिँ के छ? भागवतमा चाहिँ उनको चेस्टिटीमा देखाएको छैन, यहाँ चाहिँ अत्रि मुनिको तपस्यामा देखाएको छ कि ब्रह्मा विष्णु महेश्वरहरू आए भनेर, होइन? पुराणहरूमा फरक फरक छ कि, त्यहीबाट पुराणहरूको कुराहरू छोरा उनीहरू भए भनेर भनिएको छ। ब्रह्मा विष्णु शिव चाहिँ छोरा भए अत्रि र अनुसयाको, तर भागवतमा अर्कै प्रसङ्गबाट चाहिँ छोरा भए त्यो चाहिँ अत्रि मुनिको तपस्याबाट भनेको छ। अनि फेरि अरू पुराणहरूमा चाहिँ होइन अनसुयाको पतिव्रत तपस्याको कारणले भनेर भनेको छ। त किनभने भागवतम चाहिँ अमला पुराण भनेर भनेको कारणले गरेर यसमा चाहिँ भक्तिको कारणले चाहिँ भगवान चाहिँ प्रकट हुनुभयो र अत्रि मुनिको भक्तिको कारणले चाहिँ हो भनेर चाहिँ भागवतमले चाहिँ यसलाई यसरी बुझ्न सकिन्छ। तर अब यसमा फेरि अर्को उदाहरण चाहिँ कल्पभेदको उदाहरण पनि दिइन्छ। जब कथाहरू चाहिँ एउटै कथाहरू चाहिँ दुईटा तरिकाले आएको छन् भने कुनै कुनै समयमा अनुसयाको तपस्याले पनि आएको हुनसक्छ भनेदेखि कुनैमा चाहिँ अनुसयाको पवित्र के भन्छ पतिव्रताले पनि आएको हुनसक्छ भनेदेखि अरू कुनैमा चाहिँ अत्रि मुनिको तपस्याले पनि भगवान ब्रह्मा विष्णु शिव चाहिँ आउनुभएको भनेर बुझिन्छ। कुरा क्लियर भयो नि, होइन? क्लियर भयो। सो जस्तो कि शरीरमा जस्तो छ ब्रह्माण्डमा पनि त्यस्तै हुन्छ। यथापिण्ड तथा ब्रह्माण्डे भनेर भनिन्छ। जस्तो कि सबै चिजहरू चाहिँ यो हामीहरूको सास प्रणालीदेखि लिएर हामीहरूको शरीरहरूदेखि लिएर यो पाँचवटा तत्त्वले बनेको जुन यो शरीर छ, यो सबै चिजहरू ब्रह्माण्डमा एभाइलेबल छ। सो जे चिजहरू हामी छौँ, हामी त्यो ब्रह्माण्डको एउटा अंश जस्तै हौँ। जस्तो कि समुद्रको एक थोपा पानीमा जति नुन हुन्छ, समुद्रको पर्सेन्टेज नुन त्यति नै हुन्छ। जस्तो कि तपाईँले भात पकाउँदाखेरि तपाईँले चामल भात पाकेको छ कि छैन भन्दाखेरि के गर्नुहुन्छ, तपाईँले एउटा सित्ता यस्तो लिएर चाख्नुहुन्छ, या अहिले पहिला पहिला चाख्नुहुन्थ्यो होला, अहिले चाहिँ छाम्नुहुन्छ, होइन? पहिला पहिला चाहिँ ठ्याक्कै तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ त्यो पकाउँदा पकाउँदा नुन लागेको छ कि छैन भनेर ठ्याक्कै डाडु लिएर हालिदिएको, होइन? जो सबै टेस्ट गर्नुपर्छ भनेर हामीले सबै भाँडै सिधाउनु पर्दैन, होइन? सो अलिकति मात्रै गर्दा हुन्छ। हो त्यस्तै प्रकारमा हामी पनि यो ब्रह्माण्डकै पार्ट अफ पार्सलबाट बनेका भएको हुनाले चाहिँ हामीको जस्तो शरीरमा जे छ पुरा ब्रह्माण्डमा पनि त्यही छ, त्यस्तै चेतनाशील छ। र यहाँ हामीले सास रोक्यौँ भने ब्रह्माण्ड पनि सास रोकिन्छ भन्ने कन्सेप्ट चाहिँ यसरी बुझ्न सकिन्छ। यो अब जस्तो कि यहाँ अब कसरी चाहिँ त्यो तपको कुरा चाहिँ कसरी गरेको छ भनेदेखि यो चाहिँ अब थर्मोडाइनामिक्स अफ कर्म भनेर चाहिँ भनेको छ। जस्तो कि तपले चाहिँ त्यो शक्ति प्रदान गर्छ भनेर भनेको छ। अनि जस्तो कि त्यो चिसो भएको कर्म संस्कारहरूलाई चाहिँ त्यसले तातो बनाउँछ भनेर भनेको छ। सो एनिवे, सो अलिकति म छिटो छिटो जान्छु। सो यहाँ यो जुन शरीर छ, जस्तो कि अब यहाँ भनेको चाहिँ अन्तिमको श्लोक हो यो हो। अनि हामी अलिकति लोचनदास ठाकुरको बारेमा चर्चा गर्नेछौँ। सो हामी जस्तो कि अब यहाँ अत्रि मुनिले चाहिँ अब एउटा खुट्टामा तपस्या गर्नुभएको थियो, होइन, 100 वर्षसम्म। सो तर पनि अहिलेको जमानामा पनि तपस्याको कुरा चाहिँ त्यही नै रहिरहेको छ र कलियुगमा चाहिँ तपस्या भनेर चाहिँ भगवानको नाम सङ्कीर्तनमा राखिएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। सो त्यो जुन लक्ष्य छ त्यो परिवर्तन छैन। त्यो खास गरी लक्ष्य भनेको त्यही आध्यात्मिक तप हामीले सृजना गर्नुपर्छ। त्यो चाहिँ तब हुन्छ जब हामीहरू एकीकृत भएर चाहिँ भगवानको नामहरू जपिन्छ भनेर भनिन्छ। अनि जुन अग्निको जुन सन्तुष्टि छ त्यो हामीहरूको चाहिँ सेल्फलेस सर्भिस भनेपछि कुनै प्रकारको सेवा जुन चाहिँ निस्वार्थ सेवा हुन्छ र इन्द्रिय भोगबाट माथि हुन्छ, त्यसमा चाहिँ हामी सन्तुष्टि ल्याउनुपर्छ। र जब यसरी सेवक साधका आफैमा खुसी हुन्छ भनेदेखि चाहिँ, जब यसरी साधका खुसी हुन्छ, यो प्रोसेस यो तरिका अपनाउँदाखेरि जब साधका खुसी हुन्छ भनेदेखि चाहिँ त्यसपछि त्यो भित्रको जुन आगो छ अनि त्यो भगवानलाई सन्तुष्ट पार्नुको आगो चाहिँ देखिन्छ भनेर भनेको छ। सो अत्रि मुनिको जुन प्रयास छ त्यो चाहिँ इन्धन हो र जुन आगो छ त्यो चाहिँ उनको लक्ष्य हो र अनि परिणाम चाहिँ भगवान स्वयं आउनु चाहिँ परिणाम हो। र यो श्लोकले के सिकाउँछ भन्दाखेरि जे पनि आध्यात्मिक कार्यहरू गरिन्छ त्यो नदेख्ने भन्ने नै हुँदैन। जे पनि चिजहरू हामीले आफ्नो भक्ति जीवनमा गरेका छौँ, जति पनि प्रयास गरेका छौँ, कहिले पनि खेर जाँदैन। त्यो सबै चिजहरू यथावत रहन्छ, केही पनि घाटा हुँदैन। हरि बोल। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्द। छैन जस्तै छ, अब सकेछ जस्तै। हरि बोल। सो आज चाहिँ लोचना दास ठाकुरको तिरुभाव महोत्सव हो। सो लोचना दास ठाकुर चाहिँ उहाँको एउटा इन्ट्रेस्टिङ कथा छ, यो हामीहरूको भक्तहरूको लागि, गृहस्थ भक्तहरूको लागि पनि हो। उहाँको चाहिँ सानैमा विवाह भएको थियो, तर एकदम भक्तिभावमा हुनुहुन्थ्यो। उहाँको गुरु चाहिँ नरहरि ठाकुर हुनुहुन्छ, नरहरि चक्र ठाकुर के हुनुहुन्छ, नरहरि सरकार ठाकुर होइन, उहाँको गुरु महाराज चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ सानैमा बिहे भएको हुन्छ। त्यतिखेर कस्तो हुन्थ्यो भने बिहे गरेर अनि फेरि अब 4-5 वर्षमा बिहे हुन्थ्यो। अनि बिहे भएर चाहिँ फेरि तर आफ्ना आफ्नै माइतमा, सानो बच्चा पनि माइतमा बस्थेन। अनि पछि अलिक 12-13 वर्ष भएपछि चाहिँ फेरि आफ्नो घर जानु पर्थ्यो, त्यस्तो हुन्थ्यो कि। अनि त्यो बेलामा के हुन्छ भनेदेखि यता लोचनदास ठाकुरको पनि विवाह हुन्छ सानैमा। त पछि अब फेरि उनको ससुरालमा गएर अब श्रीमतीलाई ल्याउनु पर्ने हुन्छ नि त घरमा फेरि, अनि अलिक ठुलो भएपछि। अनि उहाँ जाँदाखेरि उनलाई यादै हुँदैन कि घर कता भनेर। अनि एकजनालाई त्यहाँ सोध्नुहुन्छ, ए माता, एकजना सानो नानी नानी थिइन् बच्ची होइन, उनलाई सोध्नुहुन्छ, माता चाहिँ त्यो के अरे फलाना घर कता हो भनेर भन्नुहुन्छ। तर उनकै घर थियो कि खास गरी चाहिँ, अनि उनकै घर थियो। अनि घर भएपछि अनि मेरो त्यहाँ अब त्यहाँ छ भनेर भन्नुहुन्छ। अनि त्यहाँ त्यो घरमा पुग्दाखेरि त उनको त श्रीमतीको घर रहेछ, त्यो श्रीमतीलाई नै सोधेका रहेछन्। तर उनले माताजी भनेको हुनाले चाहिँ ला मैले अब माताजी भने अब सकियो भनेर चाहिँ भन्नु सकियो। हामीहरूको यहाँ गृहस्थ भक्तहरूले कहिले काहीँ भन्छन्, यहाँ अस्ति मैले एकजना इस्कनभन्दा बाहिरको एउटा प्रवचन सुनेको थिएँ, इस्कनमा जानुपर्छ, आफ्नो श्रीमतीलाई पनि माता भन्छन्। यति महान तरिकाले चाहिँ आफ्नो के अरे श्रीमतीलाई सम्मान गरेर आएका छन् भनेर अनि उहाँले भन्नुहुन्थ्यो। अनि के अरे त्यो चाहिँ पुण्डरीका के अरे गोस्वामी छन् नि, उनको कथामा उनले भन्नुहुन्छ कि मलाई एकजना इस्कनको भक्तले बोलाउनु भयो। अनि उहाँले भन्नुभयो, उहाँ त्यस्तै अब यस्तै 30-35 वर्षको हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि मेरो माता तपाईँको धेरै फ्यान हो, तपाईँ आउनुहोस् न, मेरो माताजी एकदम फ्यान हो भनेर चाहिँ। अनि फ्यान हो भनेर अनि उनले सोच्नु पऱ्यो माताजी भनेपछि यिनका आमा होला सोच्नु। अनि ल ठिक छ भनेर चाहिँ घर पनि जानुभयो अरे होइन। अनि जाँदाखेरि त भरे त आफ्नो श्रीमती लिएर तपाईँको माताजी खोइ भनेर उहीँ भनेको नि त माताजी भनेर चाहिँ भन्नुहुन्थ्यो। यहाँ लोचन दास ठाकुरको हालत हुन्थ्यो धन्न यति समान भक्तहरू बढेका छन्। लोचन दास ठाकुरले चाहिँ के गर्नुभयो भनेदेखि उहाँले माथा मैले भने अब म कसरी श्रीमती भन्ने भनेर अस्वीकार गरेर त्यसपछि त्यत्तिकै सन्यास लिनुहुन्छ, सक्यो। सो यस्तो कुरा उहाँको त सबैभन्दा स्पेसल छ। सो उहाँले चाहिँ किताब लेख्नु भएको छ चैतन्य मङ्गल भनेर। सो हामीहरूको गौडीय वैष्णवमा तिनवटा किताब चाहिँ एकदमै महत्त्वपूर्ण छ, एउटा चाहिँ चैतन्य भागवत र एउटा चैतन्य चरितामृत र चैतन्य मङ्गल। सो पहिला चैतन्य भागवत पनि जुन वृन्दावन दास ठाकुरको चैतन्य मङ्गल नै थियो, तर पछि नाम चाहिँ त्यसलाई परिवर्तन गरेर चैतन्य भागवत राखेको। र त्यो चैतन्य भागवत चाहिँ पछि फेरि चैतन्य मङ्गल चाहिँ चैतन्य मङ्गल नै रह्यो, जुन चाहिँ लोचन दास ठाकुरले राख्नुभएको। र उहाँ एकदम महान कवि पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ लेख्नुभएको थियो कविता जुन करुण के अरे पाउ दुईजना के पो थियो, पाउ दुईजना निताई गौरचन्द्र परम करुणा हो, यो चाहिँ उहाँले लेख्नुभएको थियो। एकदमै राम्रो भजन छ। सो हामी यो भजन चाहिँ पछि गाउँला, भरे समय भएछ भने। ग्रन्थराज श्रीमद् भागवतम की जय, जय गौर प्रेमानन्दे, हरे बोल, हरे कृष्ण। हरे नाम हरे नाम हरे नामैव केवलं कलो नस्तेव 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 गतिरन्यथा। नाम बिना कलिकाले नयात धर्म सर्वमन्त्र शास्त्र।